दर्शकवृन्द, बाजुरामा हिजो बेलुकादेखि मतगणना सुरु भएको हो। पछिल्लो विवरण अनुसार कंग्रेसका बद्री पाण्डेले 5106 मत प्राप्त गरेका छन् र यसै विषयमा थप जानकारी दिन बाजुराबाट हाम्रा खबरदाता लक्ष्मीराज पाध्ये हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। लक्ष्मी, बाजुरामा मुचुल्का भन्दा बढी मतपत्र भेटिएको भन्दै अहिले गणना रोकिएको भन्ने खबर प्राप्त भएको छ। यस विषयमा विस्तृतमा जानकारी गराउनुहोस्।
एलिजा, पक्कै पनि जुन बाजुरा जिल्लामा मङ्सिर 4 गतेको मतदानपछि विभिन्न आरोह अवरोहका बीच 11 दिनभन्दा पछाडि हिजो साँझ 6 बजेदेखि गणना सुरु भएको मतगणना अहिले चाहिँ आधा घन्टा अगाडिदेखि रोकिएको छ र रोकिनुको एउटै कारण भनेको बाजुरा जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 6 मा रहेको बडीमालिका मावि भीम मतदान केन्द्रमा खसाएको मतभन्दा बढी मुचुल्कामा रहेको भन्दा बढी मत पेटिकामा चाहिँ मत खसेको देखिएपछि त्यहाँको मतगणना अहिले रोकिएको छ र त्यसका लागि अहिले सर्वदलीय बैठक बस्ने भन्ने कुराहरू हामीले जानकारी लिएका छौँ। अहिलेसम्मको गणना अनुसार बाजुरा जिल्लामा प्रतिनिधि सभातर्फ नेपाली काङ्ग्रेसका उम्मेद्वार बर्दी पाण्डेको 4214 मत पुगेको छ भने उहाँलाई पछ्याउँदै हुनुहुन्छ नेकपा एमालेका उम्मेद्वार कर्णबहादुर थापाको 3066 मत छ भने रापरका जङ्गकुमार गिरीले 22 मत ल्याउनु भएको छ। त्यस्तै स्वतन्त्रबाट का उम्मेद्वार टेकबहादुर बडुवालको 21 मत छ भने जनसमाजवादी पार्टीका उम्मेद्वार रामबहादुर साईले 11 मत ल्याएका छन्। त्यसै गरी प्रदेश सभातर्फको कमा बलदेव रेग्मी जो एमालेको उम्मेद्वार हुनुहुन्छ उहाँको 962 छ भने एकीकृत समाजवादीका नरेश कुमार साईको 2097 मत पुगेको छ। त्यस्तै माओवादी केन्द्रले 247 मत ल्याएको छ भने प्रदेश खको मतगणना अपडेटलाई हेर्ने हो भने एमालेका उम्मेद्वार लालबहादुर थापाले अहिलेसम्म 1352 मत ल्याउनु भएको छ भने काङ्ग्रेसका उम्मेद्वार पदमबहादुर साईको 1002 मत छ। त्यस्तै राष्ट्रिय जनता पार्टीको हिमालबहादुर साईको 1 मत छ भने स्वतन्त्रका उम्मेद्वार जनकबहादुर रावलको 2 मत ल्याएको छ। यो अहिलेसम्म 7 बजेसम्मको तथ्याङ्क रहेको छ। एलिजा,
लक्ष्मी, जस्तो कि मुचुल्का भन्दा बढी मतपत्र भेटिएको भन्दै मतगणना अहिले स्थगित गरिएको छ, तपाईँले पनि जानकारी गराउनु भयो कि अबको केही समयमा सर्वदलीय बैठक बसेर मतगणना सुचारू गर्ने भनेर के छ, बैठक बस्ने तयारी कस्तो हुँदैछ त्यहाँ?
पक्कै पनि एलिजा, अहिले केही समय अगाडिदेखि रोकिएको मतगणनाका लागि विवाद भएपछि अहिले सर्वदलीय बैठक बस्ने भनेर जिल्ला प्रशासन कार्यालयमा बोलाइएको कुरा हामीले जानकारीमा लिएका छौँ र केही समयपछि त्यसको समाधान निस्किन्छ भन्ने हामी आशामा छौँ। एलिजा,
लक्ष्मी, जस्तो कि मतगणना स्थलमा सञ्चारकर्मीहरूलाई खबर सङ्कलनको लागि कतिको सहज असहज स्थिति छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
पक्कै पनि एलिजा, जुन मतगणना स्थल छ जिल्ला प्रशासन कार्यालयको नवनिर्मित भवनभित्र मतगणना भइरहेको छ र त्यसको सुरक्षाका लागि सुरक्षा निकायहरू पनि सबै तहको सुरक्षाको तैनात गरिएको छ। त्यहाँ चाहिँ कुनै पनि प्रायोजक र पत्रकारहरूलाई चाहिँ सहज रूपमा त्यहाँभित्र छिर्न दिएको छैन, किन भन्दा त्यहाँ भित्रका राजनीतिक दलहरू र त्यहाँको सुरक्षाकर्मीहरूले चाहिँ पत्रकार र कुनै पनि संस्थाको पर्यवेक्षकहरूलाई चाहिँ नआउन दिन भनेर गरिएको निर्णय गरिएको भन्ने जानकारी लिएका छौँ र पत्रकारहरू पनि अहिले मतगणना स्थलभन्दा बाहिरबाटै रिपोर्टिङ गरिरहेको अवस्था छ र नियोग लगायत इन्सेक लगायतका पर्यवेक्षकहरूले पनि त्यहाँभित्र जान नपाएको हामीले जानकारी लिएका छौँ। एलिजा।
लक्ष्मी, जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई पल पलको खबर अद्यावधि गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता लक्ष्मी राज पाध्ये। बाजुरामा मुचुल्का भन्दा बढी मतपत्र भेटिएको भन्दै अहिले मतगणना कार्य स्थगित भएको छ र अबको केही समयमा सर्वदलीय बैठक बसेर मतगणना सुचारू गर्ने भनेर हामीलाई हाम्रा खबरदाताले जानकारी गराउँदै हुनुहुन्थ्यो। र बाजुरामा अहिलेसम्मको मत परिणाम अनुसार नेपाली कंग्रेसका बद्री प्रसाद पाण्डेले अग्रस्थान कायम राखिरहेका छन् भने यसैगरी नेकपा एमालेका कर्ण थापाले उनलाई पछ्याइरहेका छन्। हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो।